म भन्दा बढी गुरु श्रेष्ठ हुनुहुन्छ भन्ने जानेर गुरुकै बढी भक्ति गर्नु, गुरुलाई नै प्रसन्न बनाउनु, म त यसै प्रसन्न हुन्छु, भगवानले बताउनु भयो। त्यसैले गुरुको भक्ति अनिवार्य हो, चाहे केवल गुरुको भक्ति गरौँ, चाहे गुरु र भगवानको भक्ति गरौँ, एक मानेर। र गुरुको भक्ति सजिलो हुन्छ किनकि गुरु प्रत्यक्ष हुनुहुन्छ। गुरु है प्रत्यक्ष गोविन्द राधे, याते गुरु कृपा भी है सुलभ बता दे। राधा गोविन्द गीत प्रत्यक्ष भएको कारणले गर्दा सुलभ हुन्छ, उहाँको कृपा पनि, उहाँलाई प्रेम गर्न पनि सजिलो हुन्छ। भगवानलाई त हामीले देखेकै छैनौँ, भगवानले हामीसँग कुनै व्यवहार नै गर्नुभएको छैन। संसारमै पनि एउटा देख्दै नदेखेको, व्यवहार नै नगरेको व्यक्तिलाई एउटा नाता पर्छ रे भनेर प्रेम गर्न कठिन हुन्छ नि। जोसँग व्यवहार हुन्छ, जसलाई देख्छौँ, उसलाई माया गर्न सजिलो हुन्छ। त्यसैले गुरुको भक्ति गर्नु छ। र यस्तो गुरु, ध्यान दिनुहोस्, कस्तो गुरु? श्रोत्रिय ब्रह्मनिष्ठ। यहाँ जुन गुरुको महिमा बताइयो हिजो अस्ति पहिलो दिनदेखि नै, त्यो यस्तो गुरुको निम्ति हो जो श्रोत्रिय ब्रह्मनिष्ठ हो, जो गुरुको भेषमा रहन्छन्। हिजो हामीले चर्चा गरेका थियौँ नि, दम्भी पनि हुन्छन्, त्यस्ताको निम्ति होइन। ती त बिचरा अहिले थाहा छैन, मरिसकेपछि थाहा हुन्छ, नरक जानुपर्छ। यस्तो गुरुको शरणमा गएर, समित पाणि शब्द आएको छ त्यो वेद मन्त्रमा, समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। समित पाणिको अर्थ हामीले बुझ्यौँ, श्रद्धायुक्त भएर पूर्ण विश्वासका साथ मन बुद्धि आत्मसमर्पण गरेर गुरुको शरणमा गएर अनि गुरुबाट हामी भगवानलाई कसरी जान्न सकिन्छ त्यो ज्ञान प्राप्त गर्न सक्छौँ। केही दिनदेखि प्रयत्न पनि गर्दै आइरहेका छौँ भगवानलाई जान्नको निम्ति। त्यस क्रममा हामीले यही बुझ्यौँ कि व्यक्तिहरूलाई सोधेर त्यसअनुसार उपाय गरेर हामी भगवानलाई जान्न सक्दैनौँ। बिचारा ती व्यक्तिहरूलाई स्वयं थाहा छैन, हामीलाई कसरी बताउन सक्छन्। त्यसैगरी वेद शास्त्र पढेर पनि हामी भगवानलाई जान्न सक्दैनौँ, किनकि पहिलो त वेद शास्त्र अनन्त छन्, परस्पर विरोधी कुराहरू छन्, दिव्य हुन् वेद शास्त्र, त्यसमा परोक्षवाद छ, शब्दको अर्थ अर्कै छ, वास्तवमा बताउन खोजिएको कुरा अर्कै छ। र वेद शास्त्र पढ्नको निम्ति अधिकारित्व चाहिन्छ। त्यसैले शास्त्र वेद पढेर पनि हामी भगवानलाई जान्न सक्दैनौँ। र अवतार कालमा जति बेला भगवानले राम कृष्ण बनेर अवतार लिएर आउनुहुन्छ, त्यति बेला पनि हामी भगवानलाई जान्न सक्दैनौँ। त्यति बेला हामीले भगवानलाई भगवान त के साधारण मनुष्य बराबर पनि मानेनौँ। हामीले अनन्त पटक श्रीकृष्णको दर्शन गरिसक्यौँ अवतार कालमा, भगवान रामको दर्शन गरिसक्यौँ, तर त्यो नन्दको छोरा सबले भगवान भन्छन्, त्योभन्दा राम्रो त मेरै छोरा छ, यही अभिव्यक्ति दियौँ हामीले त्यति बेला। त्यसैले अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौँ। किन जान्न सक्दैनौँ भगवानलाई? हिजो हामीले चर्चा गर्यौँ, वेदले बतायो कि भगवान जान्न सकिने तत्त्व नै होइन। यस्यामतम मतम यस्य न वेदसा अभिज्ञातम विजानताम विज्ञातम विजानताम केनोपनिषद 2-3। कसैले भगवानलाई जान्न सक्दैन, किनकि भगवान जान्न सकिने तत्त्व नै होइन। जसले यो ठान्दछ जान्न सकिन्छ त्यो मूर्ख हो, यो वेद मन्त्रले बतायो। आखिरी किन जान्न सक्दैनौँ त भगवानलाई हामी? केही कारणहरू पनि बुझौँ। जान्न सकिँदैन, जान्न सकिँदैन, यही सुन्दै आइरहेका छौँ कैयौँ दिनदेखि। किन जान्न सकिँदैन त? कारण के हो त? अब आउनुहोस् संक्षिप्तमा केही कारणहरू पनि चर्चा गरौँ। भगवानलाई किन जान्न सकिँदैन यसको बारेमा बुझौँ। यो बुझ्न जरुरी छ, ध्यान दिनुहोस्। अहिले हामीले त यो ठानिरहेका छौँ कि म भगवानलाई जान्दछु, यही समस्या छ हाम्रो।
हाम्रो समस्या यही हो कि हामी यो ठान्दछौँ कि मैले भगवानलाई जान्दछु, मलाई थाहा छ के गर्नुपर्ने हो, मैले गरी पनि रहेको छु, यो हाम्रो बुझाइ छ अहिले। त्यसैले पहिलो दिनदेखि नै यही बुझाइ म तोड्न प्रयत्न गर्दैछु वेद शास्त्रको प्रमाण दिएर। हेर्नुहोस्, यदि कुनै गाइड छ, त्यो गाइडको हामी सहायता लिन चाहन्छौँ, हामीलाई कहीँ पुग्नु छ भने पहिले त यो मान्नु पर्यो नि मलाई थाहा छैन। मै जान्ने भएँ भने बिचरा त्यो गाइडबाट म के लाभ लिन सक्छु? पहिले त मलाई मान्नु पर्यो मैले कि मलाई थाहा छैन, बताइदिनुहोस्, अनि बल्ल उसले बताउँछ। म आफ्नै कुरा सुनाउँछु, उसले केही बतायो भने अनि उसले के बताउँछ, बिचरा चुप लाग्छ। त्यसैले जुन हामीभित्र एउटा मान्यता छ कि म जान्दछु, त्यो मान्यतालाई तोड्नु छ। तोड्नु छ भन्नाले जबरजस्ती तोडिँदैन, शास्त्रवेदको प्रमाण त्यसैको निम्ति त दिँदैछु। आउनुहोस् वेद शास्त्रमा जाउँ। किन जान्न सक्दैनौँ त हामी भगवानलाई? पहिलो कारण, भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। संसारमा कुनै पनि विषयलाई जान्नु पर्यो भने हामी कसरी जान्दछौँ? इन्द्रिय मन बुद्धिद्वारा जान्दछौँ नि। आँखाले देख्यो रस्सी हो कि सर्प हो, मनले संकल्प विकल्प गर्छ, रस्सी हो होइन होइन, सर्प हो होइन होइन, रस्सी हो, त्यो चलिरहेको छ, हिँडिरहेको छ, कहाँ रस्सी हुनु, सर्प हो। यस प्रकारले मनले संकल्प विकल्प गर्छ, बुद्धिले निर्णय दिन्छ यो सर्प हो भनेर। यो यति चाँडो हुन्छ कि कैयौँ अवस्थामा साधारणतया हामीलाई थाहै हुँदैन, त्यो काम भइरहेको हुन्छ भित्रभित्रै। यस प्रकारले हामी कुनै पनि विषयलाई जान्दछौँ संसारमा इन्द्रिय मन बुद्धिद्वारा। यिनै तीनवटा साधन छन् हामीसँग जान्नको निम्ति। र वेद भन्दछ भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। इन्द्रियभ्य परायर्थार्थेभ्यश्च परम मनः मनसस्तु परा बुद्धिर् बुद्धेरात्मा महान परः महतः परमव्यक्तमव्यक्तात् पुरुषः पर पुरुषान्न परम किंचित साकाष्ठासा परागति। कठोपनिषद 1.3.10 1.3.11। यसको अर्थ हो इन्द्रिय भन्दा पर इन्द्रियका विषयहरू छन्, त्यो विषयभन्दा पर मन छ, मनभन्दा पर बुद्धि, बुद्धिभन्दा पर आत्मा, आत्माभन्दा पर महान, महानभन्दा पर अव्यक्त प्रकृति, र प्रकृतिभन्दा पनि पर भगवान हुनुहुन्छ। हामीसँग जुन इन्द्रिय मन बुद्धि छन् त्यो साधनद्वारा, ती इन्द्रिय मन बुद्धिद्वारा हामी केवल विषयलाई जान्न सक्छौँ केही केही मात्रामा। त्योभन्दा पर जुन आत्मा तत्त्व छ त्यही आत्मा तत्त्वको बारेमा नै हामी जान्न सक्दैनौँ। त्योभन्दा पनि पर छ महान आत्मज्ञानीहरू पनि महत्तत्व र प्रकृतिलाई जान्न सक्दैनन्। भगवान त महत्तत्व र प्रकृतिभन्दा पनि पर हुनुहुन्छ। बिचरा हामी कसरी जान्न सक्छौँ? हामी बच्चा बच्चीहरूलाई भन्छौँ नि, ए तेरो यो बुद्धिको विषय होइन, तेरो बुद्धिभन्दा परको विषय हो भन्छौँ नि। यसको मतलब के हो? तैँले जान्न सक्दैनस् भनेको। जसरी एउटा भर्खरैको बालकलाई काम दोषको बारेमा जो अनभिज्ञ छ उसलाई कामसँग सम्बन्धित विषय उसले जान्न सक्दैन नि, रट्न सक्ला तर जान्न सक्छ र सक्दैन, किनकि ऊ काम दोषभन्दा पर छ। त्यो कामको विषय उसको बुद्धिभन्दा पर छ अहिले, त्यसैले जान्न सक्दैन। त्यसैगरी भगवान पनि हाम्रो इन्द्रिय मन बुद्धिभन्दा पर हुनुभएकाले गर्दा तुलसीदासजी महाराज भन्नुहुन्छ, राम अतर्क्य बुद्धि मन बानी मत हमार अस सुनहु सयानी। रामचरित मानस। भगवान राम हाम्रो मन बुद्धिभन्दा पर हुनुहुन्छ। यति बुझिसकेपछि अब हामीलाई सुविधा हुन्छ। कस्तो सुविधा? अब हामी किन भनेर प्रश्न गर्दैनौँ। किन भनेर प्रश्न त त्यति बेला काम लाग्छ जति बेला हामी बुझ्न सक्थ्यौँ।
हैन र? बुझ्न सक्ने भएको भए पो किन भनेर सोध्नु। बुझ्नै सक्दैनौँ, हाम्रो इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, अब किन भनेर भन्नुको अर्थ नै रहेन। अब हामी सोध्दैनौँ भगवान रामले सीता माताको परित्याग किन गरिदिनु भयो, किन बालीलाई छल गरेर मार्नुभयो, किन यसो गर्नुभयो, किन यसो गर्नुभयो। अब सबै किन बन्द हुन्छ, किनकि उहाँ इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। त्यसैले पहिलो कारण हामीले के बुझ्यौँ? भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, त्यसैले हामी इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। अब दोस्रो कारण, भगवान दिव्य हुनुहुन्छ र इन्द्रिय मन बुद्धि जुन हाम्रा साधन हुन् ती मायिक साधन हुन्। दिव्यो ह्यमृतः पुरुष मुण्डकोपनिषद 2.1.2, भगवान दिव्य हुनुहुन्छ। दिव्यो देव एको नारायण सुबालोपनिषद 6.3, भगवान दिव्य हुनुहुन्छ। जन्म कर्म चमे दिव्यम गीता 4.9, भगवान दिव्य हुनुहुन्छ। र हामीसँग जुन इन्द्रिय मन बुद्धि छन् यी के हुन्? प्राकृत हुन्। त्रिभिर्गुणमयैर्भावैरेभिः सर्वमिदं जगत्, गीता 7.13, तीन गुणले युक्त हुन्, प्राकृत हुन्। हामी प्राकृत इन्द्रियद्वारा दिव्य भगवानलाई कसरी देख्न, सुन्न, सोच्न, जान्न सक्दछौँ? असम्भव। यसरी बुझ्नुहोस्, सजिलो ढङ्गले बुझाउँछु म। हामीसँग आँखा छ नि, होइन? आँखाले हामी के गर्छौँ? देख्छौँ। अहिले हामी देख्न सक्छौँ, यत्र व्यक्तिहरू हुनुहुन्छ, हल छ, सबै हामीले देखिरहेका छौँ। जुन यो आँखाको विषय हो त्यो विषय के हो? प्राकृत विषय हो। र यो आँखा यो पनि के हो? प्राकृत हो। प्राकृत इन्द्रिय, प्राकृत विषय। प्राकृत आँखाले प्राकृत रूप विषयलाई हामीले देख्यौँ, होइन र? अब यो जुन रूप विषय हो त्यो पनि प्राकृत हो र कान हाम्रो के हो? यो पनि प्राकृत हो। प्राकृत कानले प्राकृत रूपलाई हामी देख्न सक्छौँ? सक्दैनौँ, जबकि दुवै सजातीय हुन्। जुन यो कान हो इन्द्रिय प्राकृत र यो जुन रूप हो विषय, यी दुवै सजातीय हुन्, एउटै क्षेत्रका हुन्, प्राकृत क्षेत्रका हुन्। एउटै क्षेत्रमा त एउटा विषयलाई इन्द्रियले ग्रहण गर्न सक्दैन भने भगवान त अर्कै क्षेत्रको हुनुहुन्छ, दिव्य जगतको हुनुहुन्छ। त्यसैले हामी हाम्रो मायिक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई देख्न, सुन्न, जान्न सक्दैनौँ। त्यसै गरी अर्को पनि कारण बुझ्नुहोस्। पहिलो कारण के थियो? भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, त्यसैले इन्द्रिय मन बुद्धिद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। दोस्रो के थियो? भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि मायिक छन्, मायिक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई हामी देख्न सक्दैनौँ। अब तेस्रो, भगवान प्रकाशक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्रकाशित हुन्। प्रकाशक भगवानद्वारा प्रकाशित इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशकको प्रकाशिका बन्न सक्दैन। यो बुद्धिको विषय हो, अलिकति बुद्धि लगाउनुहोस्। वेद भन्दछ तमेव भान्त मनुभाति सर्वम तस्य भाषा सर्वमिदं विभाति। कठोपनिषद 2.2.15, यही मन्त्र मुण्डकोपनिषदमा पनि छ 2.2.10, यही मन्त्र श्वेताश्वतरोपनिषदमा पनि छ 6.14। यसको अर्थ के हो? भगवान प्रकाशक हुनुहुन्छ। जग प्रकाश्य प्रकाशक रामु, तुलसीदासजी महाराजले पनि बताउनु भयो, भगवान प्रकाशक हुनुहुन्छ। प्रकाशक भगवानले प्रकाशित गरेको हुनाले इन्द्रिय मन बुद्धि प्रकाशित छन्। त्यसैले इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशक भगवानको प्रकाशिका बन्न सक्दैनन्, त्यसैले जान्न सक्दैनन्। जस्तै दृष्टान्तद्वारा बुझौँ, सूर्यको प्रकाशले गर्दा पृथ्वी प्रकाशित छ नि, होइन र? यहाँ जति पनि हामीले देखिरहेका छौँ अहिले, सूर्य भगवानले प्रकाश दिएर त हो।
अब के पृथ्वी सूर्यको प्रकाशक बन्न सक्छ र? सक्दैन। भगवानलाई जान्नको निम्ति त इन्द्रिय मन बुद्धिले प्रकाशित गर्नु पर्यो भगवानलाई, अनि बल्ल इन्द्रिय मन बुद्धिले जान्न सक्छन्। इन्द्रिय मन बुद्धि नै भगवानबाट प्रकाशित हुन् भने भगवानबाट प्रकाशित इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशक भगवानको प्रकाशिका बन्न सक्दैन। तेस्रो कारण। अर्को चौथो कारण यो पनि बुझौँ। भगवान प्रेरक हुनुहुन्छ। वेद भन्दछ, यद् वाचा नभ्युदितं येन वागभ्युद्यते तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यन्मनसा न मनुते येनाहुर्मनोमतं तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते एक चक्षुषा न पश्यति येन चक्षुगोंसि पश्यति तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यच्छ्रोत्रेण न शृणोति येन श्रुतमिदगं श्रुतं तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यत् प्राणेन न प्राणीति येन प्राणः प्रणीयते तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते। केनोपनिषद 1 4 1 5 1 6 1 7 1 8। यसको अर्थ हो भगवानले शक्ति दिएर इन्द्रिय मन बुद्धिले आफ्नो आफ्नो कार्य गर्न सक्छन्। भगवान शक्तिदाता हुनुहुन्छ, प्रेरक हुनुहुन्छ। उर प्रेरक रघुवंश विभूषण, तुलसीदासजी महाराजले पनि यही बताउनुभयो रामचरित मानसमा। सर्वाजीवे सर्वसंस्थे बृहन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथकात्मानं प्रेरितारं च। श्वेताश्वतरोपनिषद 1:6। भगवान प्रेरक हुनुहुन्छ। प्रेरक भगवानद्वारा प्रेरित इन्द्रिय मन बुद्धि आफ्नो प्रेरकको प्रेरिका बन्न सक्दैन। भगवानको शक्ति पाएर जुन इन्द्रिय मन बुद्धिले कार्य गर्छन्, ती इन्द्रिय मन बुद्धिले बिचारा भगवानलाई कसरी जान्न सक्छन्? यसलाई एउटा दृष्टान्तद्वारा पनि बुझ्नुहोस्। हाम्रोमा एउटा केन्द्रीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा यहाँ स्थानीय सरकार पनि छ, एउटा हाम्रो वडा कार्यालय पनि छ नि, होइन र? केन्द्रीय सरकारको शक्ति पाएर वडा कार्यालयले काम गर्ने हो कि होइन? घुम्दै फिर्दै त केन्द्रीय सरकारबाट नै शक्ति प्राप्त गरेको। अब त्यो केन्द्र सरकारले जति बेला चाह्यो त्यति बेला त्यो वडा कार्यालयको फाइल झिकाएर हेर्न सक्छ कि सक्दैन? सक्छ, उसले त जान्न सक्छ। तर वडा कार्यालय बिचरा जसको शक्ति पाएर उसले कार्य गरिरहेको छ, उसले आफ्नो शक्तिदाताको फाइल झिकाउन सक्छ र? सक्दैन। त्यसैले भगवान प्रेरक भएको कारणले गर्दा उहाँको शक्ति पाएर इन्द्रिय मन बुद्धिले कार्य गर्ने हुनाले इन्द्रिय मन बुद्धिले आफ्नो प्रेरक भगवानलाई जान्न सक्दैन। अब अर्को कारण बुझौँ। भगवान धारक हुनुहुन्छ। पादोस्य विश्वभूतानि त्रिपादस्य मृतम दिवि, ऋग्वेद 10:93। भगवानले सम्पूर्ण पृथ्वी, अनन्त कोटि ब्रह्माण्ड, चराचर जगत सबै धारण गर्नुहुन्छ। यो जुन हाम्रो इन्द्रिय मन बुद्धि हुन्, यसलाई पनि भगवानले नै धारण गर्नुहुन्छ। इन्द्रिय मन बुद्धि धार्यमान हुन्, भगवान धारक हुनुहुन्छ। कुनै पनि धार्यमानले आफ्नो धारकलाई धारण गर्न सक्दैन। त्यसैले इन्द्रिय मन बुद्धिद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। जस्तै दृष्टान्तद्वारा बुझ्नुहोस्, एउटी माताले बच्चालाई गर्भमा धारण गर्छिन् नि, त्यो बच्चा जसलाई माताले गर्भमा धारण गरेकी छन्, त्यो बच्चाले आफ्नो धारक माताको बारेमा जान्न सक्छ र? सक्दैन। त्यसै गरी इन्द्रिय मन बुद्धिको धारक भगवान हुनुभएकोले इन्द्रिय मन बुद्धिद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। त्यसै गरी अर्को कारण सुन्नुहोस्, भगवान ज्ञाता हुनुहुन्छ।
विज्ञातारमरे केन विजानीयात इति बृहदारण्यकोपनिषद 2:4-14। भगवान के हुनुहुन्छ? ज्ञाता हुनुहुन्छ। इन्द्रिय मन बुद्धि के हुन्? ज्ञेय हुन्। ज्ञेय इन्द्रिय मन बुद्धि आफ्नो ज्ञाता भगवानको ज्ञाता बन्न सक्दैन। जस्तै दृष्टान्तद्वारा बुझौँ।